संघीय संसदको अर्थ समितिको बुधबारको बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले बजेट खर्च बढी भएको देखाउन अर्थ मन्त्रालयले रकमान्तर गरी एकातिरको बजेट अर्कोतिर खर्च गर्ने गरेको खुलासा गर्नुभयो। उपाध्यक्ष कडेलले योजना बनाउने काममा पनि मन्त्री र सचिवलाई नै थाहा नदिई तल्लो तहबाट नै योजना छनौट गरी आयोगमा पठाउने गरेको खुलासा समेत गर्नुभयो।
यो चाहिँ पञ्चवर्षीय योजना बनाउने सन्दर्भमा पनि मन्त्रालयबाट माग्यौँ हामीले, मन्त्रालयमा छलफल भयो होला भनेर भनियो। छलफल नभइकन आएर चाहिँ पछाडि त्यो विकास समस्या समाधान समितिको बैठकमा यो उठाइयो। मन्त्रीज्यूहरूलाई थाहा छ कि छैन यो सन्दर्भमा भन्दा थाहा छैन मन्त्रीज्यूहरूलाई, छलफलै भएन।
समिति सदस्य एवं सांसद डाक्टर बाबुराम भट्टराईले योजना आयोगको नीति निर्माणको विषयमा प्रष्ट भूमिका नभएको बताउनु भएको छ। उहाँले आफू खुसी योजना हाल्ने परिपाटीको अन्त्य गर्न पनि योजना आयोगको भूमिका प्रष्ट हुनुपर्ने बताउनुभयो। योजना आयोगलाई नै शक्तिशाली बनाउनु पर्नेमा उहाँको जोड थियो। कुनै पनि योजना किताबमा समावेश गरेर मात्र नहुने, त्यसको कार्यान्वयनमा समेत जान सक्ने हुनुपर्ने गरी आयोजना छनौट गर्नुपर्नेमा डाक्टर भट्टराईले जोड दिनुभयो।
योजना आयोगले पहिले त नीति निर्माण योजना बनाउनेमा यसको प्रोसेस क्लियर भूमिका हुनु दिनु पर्यो। हामीले योजना चाहिन्छ भन्ने पक्षको मान्छे हो म, तर नीति बनाउँदा त अहिलेको युग अनुसार फेरि अलिकति गतिशील डाइनामिक ढङ्गले हामी जानुपर्छ। तर यो योजना आयोगले भूमिका नहुने जस्तो जुन भएको छ त्यसले गर्दा यहाँहरूको पनि खास भूमिका नभएको भन्ने भने कसैले टेर्दैन, किताबमा हाल्ने कसैले पढ्दैन, हाल्ने बेला आफआफै आएर हाल्छ।
सांसद सुरेन्द्र प्रसाद पाण्डेले वैदेशिक कुरालाई कपी गरेर यान्त्रिक कुरा गरेर देशको राष्ट्रिय विकासमा अवरोध गर्ने गरिएको बताउनुभयो। उहाँले विकसित मुलुकहरूले वातावरणको कुरा उठाएर सयौं वर्षसम्म देशको विकास नहुने अवस्था सिर्जना गराइदिएको बताउनुभयो, जसका कारण आयोजनाहरू कार्यान्वयनमा नजाने र कार्यान्वयनमा गएका पनि विभिन्न विवादका कारण काम नहुने र बजेट खर्च नहुने अवस्था रहेको बताउनुभयो।
हरेक बाटाहरू जो अलरेडी नयाँ जस्तो जङ्गलबाट लानु पर्यो त EIA गरौँला, ठिक छ। भइरहेको बाटोको पनि EIA गर्ने, IEA अथवा सर्ट टर्मको गर्ने भनेपछि त काम नगर भने हो, ढिलो गर भने हो, त्यसमा अनावश्यक लागत बढाउन खोज्या हो। यो चिजको बारेमा चाहिँ अलिकति रिभ्यू गर्नुपर्ने मैले देख्छु। हाम्रो पार्लियामेन्टको पनि काममा स्वयं राष्ट्रिय योजना आयोगले पनि यसबारेमा चाहिँ स्टडी गरेर, किनभने यो दिगो विकासभन्दा जस्तो अहिले चाहिँ हाम्रो आयो निजगढ एयरपोर्ट आकाशमा बन्दैन, जमिनमा बनाउनु पर्यो भनेदेखि एउटा रुख काट्नु पर्यो भनेदेखि 10 वर्ष चाहिँ हामीले चाहिँ के भने सर्वे र सारा कुरामा लगाउने हो भने त यो जिन्दगी नै जित्ने सिद्धिने भयो, अनि कसले चाहिँ बनाइदिन्छ?
सांसद रामकुमारी झाँक्रीले योजना आयोगका टाइपिस्टहरूले आफ्नो मनलाग्ने योजना हाल्न नपाउँदा 2-4 दिन टाइप गर्न नै बन्द गरिदिने अवस्थाको अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले सांसद, मन्त्री, कर्मचारी सबै तहका मान्छेहरूलाई एउटा आर्थिक अनुशासनभित्र बाँधेर आयोजनाहरूको प्राथमिकता अनुसार पुँजीगत खर्च नहुने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो।
त्यो औचित्य पुष्टि नभएका डकुमेन्ट चाहिँ हाल्नै हुँदैन। जब सांसदले, मन्त्रीले खल्तीबाट यो सचिवहरूले अथवा यो ठाउँ ठाउँमा बस्ने योजना आयोगका टाइपिस्टहरूले सम्म आयोजना हाले, त्यसकारण यो एक ठाउँबाट आओस् भनेर हामीले भन्दै गर्दा अहिले पनि लेखेको चिरकटाको आधारमा आयोजना प्रविष्ट हुने हो भने यो व्यवस्थै गर्न जरुरी भएन नि।
बैठकमा पुँजीगत खर्च, आयोजना बैंक र बजेट समर्पण सम्बन्धी विषयमा छलफल भएको थियो। पुँजीगत खर्चको घट्दो प्रवृत्तिले गर्दा चालु आर्थिक वर्षको बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य 8.5% हासिल गर्न कठिन हुने योजना आयोगले जनाएको छ। पुँजीगत खर्चको कमजोर अवस्थाले विकास निर्माणसँगै वित्तीय अवस्थामा सन्तुलन बढ्ने सम्भावना बढेकोतर्फ सांसदहरूले ध्यानाकर्षण गराएका थिए। योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कडेलले गैर बजेटरी खर्चमा नियन्त्रण हुन नसकेको अवस्था रहेको समेत जानकारी दिनुभयो।